Okay, so introduction, let me see your introduction. ल, यो प्याराफ्रेजिङ चाहिँ तपाईँको एकदमै मिलेको छ है, एकदमै मिलेको छ, किनभने त्यहाँ कार्स, बसेस एन्ड ट्रक्स भनेर भनेको थियो। अब तपाईँले कार्समा चाहिँ इम्प्लिमेन्ट भइसक्यो, ट्रक्स र बसमा चाहिँ अब भविष्यमा हुन्छ होला भनेर भन्नुभयो होइन। तर त्यहाँ चाहिँ फेरि एजम्सन जस्तै थियो नि त, अलरेडी ड्राइभरलेस भेहिकल्स भने तपाईँले एजम्सनलाई अलिकति ब्रेकडाउन गर्नुभयो कि, त्यो चाहिँ फेरि अलिकति कता कता नमिले जस्तो भयो है। त्यही भएर त्यसरी एजम्सनलाई, त्यो एसईओको एजम्सनलाई ब्रेक गऱ्यो भने नम्बर काट्ने हो कि भन्ने कुरा हुन्छ। त्यही भएर तपाईँलाई जे सोधेको जस्तै तपाईँले अरू पनि तरिका थियो नि त यो बढाउने, जस्तै अब it is quite inevitable भनेर सुरु गरे भए पनि हुन्थ्यो होइन, that because of technology vehicles will be driverless, just the way होइन there used to be continuous progress from personal computers to laptops and mobile phones, होइन, त्यसरी भने पनि हुन्थ्यो बरु। अनि त्यही पनि अब ठिकै छ, खासै त्यस्तो नम्बर त काट्दैन यो आइएल्स भनेर, खासै त्यस्तो नम्बर काट्ने त होइन, त्यही पनि मैले भन्ने खोजेको कुरा चाहिँ त्यही हो है। अनि सेकेन्डमा यहाँ there are equal advantage and disadvantage to driverless cars भन्नुभयो, त्यो त एकदम कमन भयो नि। यहाँ यही कुरालाई अलिकति चेन्ज गरेर लेख्न सक्नुहुन्थ्यो तपाईँले। This is definitely a major advantage for humanity. However, it doesn't mean that it is without any drawbacks भनेर भने पनि हुन्थ्यो। अलिकति एकदम कमन भयो क्या तपाईँको यो सेन्टेन्स चाहिँ। अथवा तपाईँले in my opinion होइन, it is beneficial because anybody can get to his destinations without the need of others होइन, but still it has some drawbacks, but still it has some drawbacks भनेर भने पनि हुन्थ्यो। ड्रब्याक्स चाहिँ ड्रब्याक्स चाहिँ भन्ने, एडभान्टेज चाहिँ anybody can move from one place to another भनेर हुन्थ्यो। अरू त ठिकै छ है। अब तपाईँको यो बडी प्याराग्राफ 1 अनि बडी प्याराग्राफ 2 अनि कन्क्लुजन ठिक छ। नम्बर अफ वर्ड्स लेख्नु भएको रहन्छ, स्टार्ट टाइम र इन्ड टाइम पनि लेख्नु भएको रहन्छ। यहाँ टाइम त लेख्नु भएको रहेछ 10 भनेर, अब इन्ड टाइम पनि लेख्यो भने थाहा हुन्थ्यो। नम्बर अफ वर्ड्स पनि लेख्नु भएको रहन्छ है। अब फर्स्ट मेजर बेनिफिट्स के रहेछ त? The benefits of drive, तपाईँले कसरी सुरु गर्नुहुन्छ ल, यो चाहिँ बेनिफिट्सको बारेमा कुरा आएर जस्तो छ प्याराग्राफ। फर्स्ट सेन्टेन्सले डाइरेक्ट एड्रेस गरेको चाहिँ छैन। The benefits of driverless vehicles are that firstly in comparisons to self drive, self ड्राइभमा hyphen हुन्छ है, सेल्फ कन्ट्रोल, सेल्फ ड्राइभ, यसको in comparison to self drive it is very convenient.
यसलाई चाहिँ तपाईँले यतापट्टि लेख्नु भयो भने बरु फर्स्टली इन कम्पेरिजन्स, इन कम्पेरिजन्स पछि विथ हुन्छ है। एज कम्पेयर भएर चाहिँ टु हुन्थ्यो। In comparison with self drive, the benefits of driverless vehicles, the major benefit of driverless vehicle is that भन्नु न। सुरुमा एउटा पोइन्ट मात्रै डिस्कस गर्नु न। Is convenience भने भए कस्तो राम्रो हुन्थ्यो, convenience. Land. Because the car is targeted toward each and every individuals. अब यहाँ फेरि कारको मात्र कुरा गर्नुभयो तपाईँले है, फेरि त्यो टास्क रेस्पोन्स नम्बर काटिदिइहाल्छ। कम्बाइन्ड भेहिकल्सहरूकै बारेमा कुरा गरेर हुन्थ्यो। For instance, the elderly, the disabled, or people without license have to depend on others, but with driverless cars they can communicate with ease without license. Communicate with ease भन्नुभयो। अब यहाँ इन्डिपेन्डेन्टली भनेर लेख्नु पर्थ्यो नि त, तपाईँको क्लियर भएन सेन्टेन्स हेर्नु त। ग्रामेटिकल मिस्टेक चाहिँ छैन तर क्लियर भएन है। ठिक छ ल, यो फर्स्ट मेन आइडिया अनि इलाबोरेसन गर्नुभएको छ, यहाँबाट सेकेन्ड मेन आइडिया गर्नुभएको छ, धेरै राम्रो छ है। अब there is safe distance maintenance between vehicles. Secondly, there is safe distance maintenance between vehicles which helps to reduce the number of stops and that reduce road congestions. Lastly, खोइ यसको इलाबोरेसन गर्नु भएन है, यसको इलाबोरेसन गर्नुभयो भने थियो। There is so much time to spare since one does not need to drive, so individuals can spend their time wisely by being productive while traveling, such as keeping up with the news by reading newspaper. News, read newspaper, repetition of words हो नि त। By keeping up the news, keeping up the news मात्र भने पनि भइहाल्यो नि, or browsing through the internet भने भए हुन्थ्यो बरु होइन। ठिक छ। Moving on to the drawbacks. यसमा अरू लिङ्करहरू थियो नि त्यहाँ लेसन्समा तपाईँ जानुभयो भए त्यहाँ लिङ्कर्स थियो नि, के के थियो भन्दाखेरि in contrast, on the other hand, अनि अरू के के छ, अनफर्चुनेटली है, one of the major disadvantage. ल हेर्नु यहाँ के लेख्नु भएको छ तपाईँले, यहाँ एडभान्टेज लेख्नु भएको छ कि के भन्नुभएको छ, बेनिफिट्स। बेनिफिट्स र डिसएडभान्टेज भने ठिकै छ, तर एडभान्टेज डिसएडभान्टेज नलेख्नु है, न त ड्रब्याक्स लेखाए भए पनि हुन्थ्यो, तर यहाँ ड्रब्याक्स यहाँ लेखिसक्नु भएको छ, ठिक छ। ल one of the major, one of the राखिसकेपछि, वान अफ the राखेपछि यहाँ मेजर डिसएडभान्टेजेस हुन्छ कि, जहिले पनि प्लुरल हुन्छ वान अफ the phrase राखेपछि है, त्यो याद गर्नु। Is concerning regarding accidents is most of the accidents caused on roads are due to human error. So what are the chances that an artificial intelligence is able to create a safe space for passengers and pedestrians? Accidents are inevitable. एकदम ठिक छ। Another problem, drivers of cars, buses and trucks will be unemployed. It will be difficult for them to contribute to society because all they have been doing was driving. So the job opportunities are limited for them as they probably have little to no education background. Lastly, there is a high risk of machinery malfunctions. This can be an hassle because it's not something an ordinary person can fix, as it requires a skilled person. ठिक छ ल, एकदम राम्रो छ, ग्रामेटिकल मिस्टेक छँदै छैन, ठिक छ ल।
To conclude, there are equal pros and cons to driverless vehicles. यस्तो नलेख्नु कि, यो चाहिँ भएन कि, यसलाई अलिकति चेन्ज गर्नु। बरु के कारणले फाइदा हुन्छ, के कारणले बेफाइदा हुन्छ। मेरो पोजिसन अनुसारले चाहिँ म के भन्छु भन्दाखेरि एकदम राम्रो हो। मेरो पोजिसन चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ अब टेक्नोलोजीको एकदम बेनिफिसियल कुरा छ, तर मेजर प्रब्लम चाहिँ एक्सिडेन्ट चाहिँ कतिको ह्यान्डल गर्न सकिन्छ अब भविष्यमा भनेर म चाहिँ त्यसरी लेख्थेँ कि होइन। तपाईँको पोजिसन के छ अब? यो कारणले गर्दा चाहिँ फाइदा, यो कारणले गर्दा चाहिँ बेफाइदा लेख्नु नि। यस्तो इक्वल छ, बढी छ भनेर त्यो कन्क्लुजन टुङ्ग्याउँदा हुँदैन है। सेकेन्ड सेन्टेन्स है, as much as it creates and the convenience, it also causes problems like unemployment and safety of one. There is a contract. यो भएन, यो लास्ट सेन्टेन्स पनि भएन। कन्क्लुजन भनेर एउटा सेन्टेन्स मात्र राख्ने होइन, दुई तिन तिनवटा सेन्टेन्ससम्म राख्न मिल्छ। एकदम कम्प्लिट एन्सर दिने के। Whatever you have written in body paragraphs, you have to write the main ideas from there है। सपोर्टिङ आइडिया चाहिँ नराख्ने, मेन आइडिया चाहिँ कम्प्लेक्स र कम्पाउन्ड सेन्टेन्स बनाएर टु ओर थ्री सेन्टेन्स बनाएर राख्ने। तपाईँको धेरै राम्रो छ, 6.5 जेनरली आउँछ है यसरी लेख्दाखेरि। ल, thank you.